ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट चल्काई सोध्यो ओए खाने, मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौ, बिस्तारै हामी एकअर्कासँगै बोलेनौ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरे, बाहिर ननिस्की कोठाभित्र सुतेर बसे। बिस्तारै म पढाइतिर अघि बढे, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो म बेहोसिए। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, if you never started out with cigarettes सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित, जित परिहार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो। दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो, त चाँडै गइस् तर एक दिन म पनि आउँछु। शान्त सुन्दर संसारमा त्यो बादल पारीको, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु। हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
اتاق جارو نکرده، چمدون بوی سفر، کفشای خستم دم در.
नेपालको छोरो हुँ म, नेपाली हो नाउँ, मेचीदेखि कालीसम्म फैलिएको मेरो गाउँ, मेरा वीर पुर्खाको रगतले बाँचेको ठाउँ, हर जुनी आमा तिम्रै कोखमा जन्म लिन पाऊ। म सबैजना रोएको होइन हाँसेको देख्न सकु म नेपाली, हारेको होइन बाँचेको देख्न सकु म नेपालको लागि। मार्न अनि मर्न सक्छु तैँले त केही गरिन, सब म आफै गर्छु एक दिनमा बन्दैन देश। म सधैँ सङ्घर्ष गर्छु तर त जस्ता कपुतलाई विश्वास गर्न बन्द गर्छु। म भाँच्दिन्छु तेरा दारा यदि फेरि देखाइयो, काटिदिन्छु सबै हात जति आमालाई उज्याइयो। म साथ दिन्छु मेरा नेपाली दाजुभाइहरूको, हात दिन्छु जहाँ कसैलाई सहारा चाहियो। हामी सबैजना दिदी बहिनी दाजुभाइ हो, म तयार छु जुझ्न मात्र तपाईँको साथ चाहियो।
लड्छु सुक्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन गन्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन। असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन। म फुक्छु तर झुक्दिन, दिन रात लड्छु सुक्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन गन्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन। असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन। म शान्तिको झन्डा फरफराएको देख्न चाहन्छु, इतिहासले वर्तमानमा हाम्रो जित लेख्न चाहन्छु। म एक सर्वसाधारण हुँ, हिँड्दा हिँड्दै थाकिसके, सधैँ जसो बन्द द्वन्द्व र हिंसामै आतिरहे, नालायक मातिसके, पुर्खाको नाक काटिसके, घरमा नाटक प्रदर्शन छिमेकी हेर्दै हाँसिरहे। दुःखमा नि हाँस्नु अरे तर यहाँ अति भो, किताब मात्रै थपियो हिसाब मात्रै सकियो, तर खोइ के गरियो ठोस कार्य त्यसपछिको मात्र भाँडो भरियो। अयोग्य मन्त्रीहरूको हनुमानको साहस मेरो दृष्टि छ अर्जुनको, भ्रष्टाचारीको टाउको बन्दुक मेरो बोलीको। म फुक्छु तर झुक्दिन, दिन रात लड्छु सुक्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन गन्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन। असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन। म फुक्छु तर झुक्दिन, दिन रात लड्छु सुक्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन गन्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन। असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन। यो प्रसङ्ग अलि समय अघिको हो। पहाडै पहाडको बीचमा एउटा बस्ती थियो। एक किसानको घरमा नव शिशु जन्मियो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो। रिस पोख्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो अनि आफ्नो भाग्यलाई कोस्दै खेततिर लर्कियो। राति अबेरपछि मद्यपान गरी फर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो। बिस्तारै दिनहरू ढल।